भाइ, सबै साधन चाहिँ आफ्नो घरतिरै लगेर राखिदिनु होला।
कुरा भनेको घटनाको तत्कालको अवस्थामा अहिलेको अवस्था जे चिज सबैजनाको आँखा एउटै छ, बाइकहरू कहाँ कहाँ छ, ब्लडहरू कहाँ कहाँ छ, कसको चप्पल कहाँ छ, यो त घटनाको तत् अवस्थामा घटनामा जे दृश्य देखिन्छ त्यो दृश्यलाई मात्रै एउटा चाहिँ नि डकुमेन्टेसनको काम गर्ने मात्रै इन्भेस्टिगेसनको फुल पार्ट त यो होइन। अब अहिले तपाईँले भन्नुभएको छ बाइक कसैले सार्दै आउन सक्छ या त कसैले चाहिँ कसैलाई बचाउनलाई सारे आउन सक्छ। ती चिजहरू त अन्य कुनै एभिडेन्सहरूले त्यसलाई प्रुभ गर्नु। यो भनेको तत् अवस्थामा हाम्रो जे कुरा घटनामा देखिन्छ ती घटनालाई चित्रमा उतार्ने।
यस्तो नि सर, तपाईँले भन्नुभयो नि ब्लडको चप्पलको त्यस्तो भन्नु के मेरो एक्सिडेन्ट हुँदा चप्पल ऊ घरमा पुग्ला, त्यो घरको दोष दिनु त मिल्दैन नि त।
फेरि दोष कसले दिने भनेको छ त तपाईँले फेरि के कुरा गर्नुहुन्छ?
तपाईँले भर्खर ब्लडको त्यस्तो कुरा गर्नु
ब्लड भनेको कहाँ छ? त्यो ब्लड त उठाउनु पऱ्यो नि त। यो बाइकदेखि ब्लडसम्मको दूरी यति थियो, यो पोलदेखि बेस दूरी कसलाई मान्ने होला? यो यहाँ घटना हुनुलाई त भोलिका दिनमा मैले मात्रै होइन कि यो देख्ने, भोलि अरूले मभन्दा पछाडि आउने मान्छेले पनि त्यो डकुमेन्ट हेर्दा घटना यहीँनिर घटाएर रहेछ भनेर देखाउने हो नि त घटनास्थल।
यो बाइकहरू पनि यही साइडमा लडेको थियो होइन। पछि त्यो दुर्घटना भइसकेपछि चेन गएको र उपचार गर्नुपर्ने मान्छेलाई लाने क्रममा लानेले लगे। त्यो राइडर टोलीले चाहिँ आफैले आफ्नो बाइक उठाएर गाडीमा हालेर लिएर भाग्न खोजेको थियो।
तत् अवस्थामा मान्छे भइसक्यो अनि
अनि स्थानीयले झारेको कारणले यतापट्टि पुग्यो हो त्यो बाइक।
तर त्यसको के अधिकार प्रहरीलाई र अरू अन्य नागरिकलाई यो मान्छे बितिसक्यो या सकेन, एक्सपायर भइसक्यो या सकेन भन्ने कुराको कानुनी अधिकार चाहिँ हामीसँग मान्छे।